हेलो गाइस, नमस्कार है, नमस्कार सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि हजुरको नजरमा पर्नलाई म आइसकेको छु, हजुरको सामु आइसकेको छु, हजुरको मोबाइलमा आइसकेको छु। हजुरले यदि ल्यापटपमा हेर्दै हुनुहुन्छ भने ल्यापटपमा, कम्प्युटरमा हेर्दै हुनुहुन्छ कम्प्युटरमा, अनि त्यसपछि गएर टिभीमा हेर्दै हुनुहुन्छ भने टिभीमा पनि आइसकेको छु। सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी तपाईँको सामु फेरि उपस्थित भइसकेको छु। आज म चाहिँ 111 भागको बारेमा बोल्नेवाला छु। 112 भाग चाहिँ हाम्रो सुटिङ भएर रेडी भइसकेको छ भने यहाँ पुरै हावा चलिरहेको छ होइन। अनि 111 भाग चाहिँ कस्तो लाग्यो अनि तपाईँले त्यहाँभित्रको कुराहरू के बुझ्नु भएन, के बुझ्न सक्नु भएन, अनि त्यसपछि गएर आज 111को बारेमा चाहिँ म अस्ति 111को बारेमा कस्तो आउँदैछ भनेर बोलेको थिएँ भने आज 111 भाग चाहिँ तपाईँले हेरेर कस्तो लाग्यो र तपाईँले त्यहाँभित्र के बुझ्नु भएन, यदि केही कथा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यदि के बुझ्नु भएको छैन, त्यो जे बुझ्नु भएन तपाईँले त्यसको बारेमा चाहिँ आज म उथलपथल गर्न आइसकेको छु। सहरिया बुहारीको शिशिर फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। अस्ति बिहिबार पनि मैले ब्लग ल्याएर हालिसकेको थिएँ, कतिपयजनाले हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने अझै पनि अस्ति बिहिबारको चाहिँ ब्लगलाई पनि धेरैभन्दा धेरै माया गर्नुहोला र धेरै ठाउँमा पुर्याइदिनु होला, धेरैको नजरमा पुर्याइदिनु होला। सबैजनाले सक्दो सेयर, सब्सक्राइब र कमेन्ट सबैजनाले गरिदिनु होला। मेरो युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि भन्न चाहन्छु म भिडियोलाई चाहिँ अन्तिमसम्म पोस्ट नगरेर तपाईँले हेर्नुहोला र कथा के को के कारणले के भइरहेको छ, कतातिर घुमिरहेको छ, 111 भागमा के बुझ्नु भएन तपाईँले अनि कतातिर मोडिएको जस्तो लाग्यो तपाईँलाई कथा, त्यो सबै कुराहरू म अन्तिमसम्म बताउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ कथा बुझ्नको लागि। अब आधीमै छोडेर जानुभयो भने त अब त्यो बुझ्नै सकिन्न अनि कस्तो बोलेको हो, के हो, कताबाट बोलेको केही थाहा नै हुन्न क्या। त्यही भएर सो होइन भिडियोलाई चाहिँ अन्तिमसम्म पज नगरेर ट्याक्क पारेर क्लियर गरेर शिशिरको कुरा सुन्नुहोला। 111 भागको बारेमा आज बोल्नेछु भने 112को 12 भागको पनि केही थोरै थोरै म देखाउनेवाला छु। एक भागबाट 111 भागसम्म तपाईँले हेरिसक्नु भएको छ, हेरिराख्नु भएको छ होइन, सबैजनाले माया गर्नुभएको छ। अनि त्यसपछि गएर अहिले 111 सिधै 11 भाग भन्नुपर्ने भएको कारणले गर्दा एक भागबाट 111 नभनेर 101 भागबाट एक भागबाट भनिरहेको कि मैले होइन। अनि सो गाइज होइन, अब सबैजनाले म धेरै पनि बोल्नेवाला छैन होइन, किन बोलिराख्नु, धेरै पत्तर पत्तर मलाई गर्न पनि आउँदैन हेर्नु होइन। जे कुरा हो त्यो सत्य कुरा बोल्ने हो अनि सत्य कुरालाई छोटकरीमा ट्याङ्ग पारेर हानेर अनि म चाहिँ बिदा भइहाल्छु तपाईँको सामु होइन। अब यहाँ पछाडि हेर्नु न, ठाउँ यस्तो ठाउँ छ, यस्तो ठाउँमा बस्छु म अब होइन। शिशिर चाहिँ बवाल ठाउँमा बस्छ जे जस्तो भए पनि होइन, हावापानीदेखि लिएर ट्वाक्क पारेर ल हेर्नु यता, ए यता पनि यस्तो छ, ट्याक्क कोही हुँदैन, एउटा बाइक ल्याउने हो, ट्याक्क पारेर यस्तो ठाउँमा आइरहेको हुन्छु म होइन। अनि ओके सो मैले भन्न खोजेको के भने होइन, दुःख गरे दुःखैको कुरा हुन्छ अरे होइन, अनि सुखको कुरा गरे सुखै हुन्छ भन्छन् होइन। हुनलाई होइन, अब दुःख जति खोतल्यो त्यति नै दुःख हुन्छ भन्छन् क्या होइन, बुढोपाकाले भन्छन् नि त, हुँदा पनि हो जस्तो लाग्छ कि मलाई होइन। सहरिया बुहारी एक भागबाट 111 भाग आइसक्दा होइन आइसक्यो, अनि 111 भाग आइपुग्दासम्मको बिचको कुराकानी जे छ नि, ती कुराकानी कहिले केही भयो होला, कहिले केही भयो होला, कहिले कथाले यता मोड लियो होला, कहिले यता लियो होला, कहिले पूर्व, कहिले पश्चिम, कहिले दक्षिण, कहिले उत्तर लियो होला होइन। अब त्यो छुट्टै छ होइन। मैले भन्न खोजेको के भने त्यो एउटा यो कथा हो, कथाले अब कहिलेकाहीँ कता मोड लिएला, कहिले कता लिएला, कहिले केही होला, कहिले राम्रो होला, कहिले अराम्रो होला, कहिले नराम्रो होला। त्यसलाई चाहिँ आफूले ध्यान दिने होइन क्या हामीले त होइन। जस के हो भने एउटा कथा बुझ्ने हो जस्तै होइन। ल एउटा कथालाई के हुन्छ भने हाम्रो त कथा यति खोलिएको छ नि, सहरिया बुहारीमा यति खोलिएको छ कि अब कुरै नगर्नु क्या। जस्तै होइन मान्छेले के गर्छ भने दुई चार भाग गर्छन्, छोडिदिन्छन् क्या। दुई चार भाग गऱ्यो अनि ए पुरै हुन्छ नि चलाउँछु भनेर मान्छेले चलाउँछु, म सिरियल गर्छु, मसँग गर्न सक्छु, अनि मसँग गर्ने आँट छ, अनि मसँग यो बुद्धि विवेकदेखि क्षमता सब छ भनेर मान्छेले एउटा अरूसँग रिस्क लिने होइन क्या। कसैसँग रिस्क लिएर केही पनि पाइँदैन क्या। त्यो आफूले गर्ने अनि आफूसँग भएको कला देखाउने होइन, त्यो देखाउने र गर्ने आफ्नो हातमा हो होइन। ठिक छ, ओके, मैले मान्छु।
तर त्यो गरिसकेपछि रुचाउने भनेको कसको हातमा त? हजुरहरूको हातमा होइन, होइन? हजुरहरूले रुचाए पो अनि मैले यो त्यो ल मैले भनेर ए म त हेलो हाई शिशिर भन्छु माटोले ल 5-7 हजार त नर्मल्ली जान्छ मेरो युट्युबमा भने अरे होइन। अब त्यो तपाईँहरूको हातको कुरा हो कि तपाईँहरूले रुचाउनु भएर पो अहिले मैले हेलो भने पनि जे भने पनि ल 5-6 हजार जाला, नर्मल 4-5 हजार जान्छ अरे मानौँ ल होइन, भ्युज जान्छ अरे, सब्सक्राइब बढ्छ अरे दुई चारवटा अब एउटा भिडियो हाल्यो भने ल ठिक छ मैले माने होइन। अब त्यो घमण्ड गर्नुमा पनि एउटा आफ्नो ऊ हुन्छ क्या। अब ए त्यो एक दुईवटा भाग गर्छन् मान्छेले, कथै खुलेको हुँदैन, राम्रोसँग कथै बुझेको हुँदैन, अनि सिरियल छोडेको हुन्छ क्या होइन। कतिपय सिरियलहरू क्यान्सल भएको छ होइन, तपाईँहरूलाई पनि थाहा छ। कतिपय बाध्यताले पनि क्यान्सल हुन्छ र कतिपय एउटा रहरले हुन्छ क्या यी सिरियलहरू भनेको। सो त्यो हाम्रो एउटा हामीले सहरिया बुहारी जुन गरिरहेका छौँ नि, यो सहरिया बुहारी भनेको 111 भाग आइपुग्दा बिचमा चाहिँ होइन कलाकार पनि चेन्ज भयो होलान् कोही होइन, कोही नयाँ कलाकार आयो होलान् होइन। अनि त्यो के थियो भने हामीलाई बाध्यता थियो के, हाम्रो यो रहर होइन, बुझ्नुभयो नि, हाम्रो यो रहर होइन, हामीले त्यो कलाकार चेन्ज गर्नु रहर थिएन, हामीले होइन कुनै त्यो कथा चेन्ज गर्नु रहर थिएन। तर त्यही पनि सहरिया बुहारीको कथा चाहिँ होइन तपाईँ एक भागदेखि यदि बुझ्न चाहनुहुन्छ भने एक भागदेखि ल खोतलेर हेर्नु, 111 भागसम्म कथा त्यही पाउनुहुन्छ क्या। कथा जे छ नि त्यही कथा नै घुमिरहेको छ क्या। बरु घुम्ला नि, त्यो त मान्छेको एउटा जीवनचक्र, जुन जीवनचक्र हुन्छ नि, जीवनचक्र मान्छे जन्मिन्छ, जन्मिसकेपछि होइन अनि बिस्तारै के हुर्किँदै जाला रे, हुर्किँदै जाँदै गर्दाखेरि स्कुल भर्ना होला रे, स्कुल भर्ना स्कुल पढेर अनि कलेज पढ्ला, कलेज पढेर केही व्यापार बिजनेस गर्ला, कोही केही होला, कोही केही होला, बिस्तारै बिस्तारै जीवनचक्र भनेको मानव जीवनचक्र भनेको बिस्तारै घुमिरहेको हुन्छ क्या, हामीलाई थाहा हुँदैन क्या। अहिले म कुन अवस्थामा छु, कुन लेभलमा छु, कुन मान्छे छु भनेर त्यो मलाई थाहा छ होइन। तर के अरे जीवन चक्र हाम्रो घुमिरहेको हुन्छ क्या। किनकि म त ए म सानै छु भनेर मलाई लाग्छ नि त अहिले होइन, म त सानै छु रे, बच्चै छु रे भनेर मलाई लाग्छ अरे क्या, म सानो उमेरको छु भनेर मलाई लाग्छ नि त, आफूलाई लाग्छ होइन। तर जीवन चक्रले रोकिरहेको छैन, जीवन चक्र घुमिरहेको छ। त्यस्तै सो गाइस होइन, मैले फर इक्जाम्पल दिएको हो, केही पनि होइन। तर सहरिया बुहारी पनि एउटा जीवन चक्र जस्तै गरेर सहरिया बुहारी एउटा घुमिरहेको छ, तर कथा काहीँ पनि मोडिएको छैन। कुनै दिन कलाकार चेन्ज होला, कुनै दिन केही होला, तर चाहिँ सहरिया बुहारी चाहिँ बुहारीको सिरियल चाहिँ ऊ भएको छैन क्या। तर कथा कुनै ठाउँमा पुरै बटारिएर यो त्यो भएको छैन, मात्र कथा चाहिँ हुन्छ। कहिलेकाहीँ हाम्रो फ्यामिलीमा पनि होला, आज हामी ल दुई चारजना दाजुभाइ होला अरे, दुई चार दाजुभाइ भोलि छुटिएर अलग अलग पनि भइला होइन कहिलेकाहीँ। अनि त्यही घरमा चाहिँ नयाँ सदस्य आउँछ, मैले बिगरेँ नयाँ मेरो बुढी आउनु भनेको मेरो घरको नयाँ सदस्य थपिनु हो होइन। अनि त्यसपछि गएर जस्तै अब बुढा बाबुआमा बाजे बजै छन् भने अब उहाँको अब डेथ भयो भने अब उहाँ पनि एउटा सदस्य घट्नु हो होइन। यस्ता कुराहरू धेरै हुन्छ क्या। यस्तो यही जुन एउटा चलिरहेको हाम्रो मानव जीवन चक्र छ, त्यही जीवन चक्रभित्रको चाहिँ एउटा कथा चाहिँ सहरिया बुहारीको छ होइन। सो सहरिया बुहारीले सबैले चाहिँ जे सकिन्छ, जताबाट सकिन्छ, एउटा माया गरेर हुन्छ कि एउटा घृणा गरेर हुन्छ कि अब तपाईँको मन मर्जी होइन, जे जस्तो गरेर हुन्छ तपाईँले चाहिँ एउटा माया चाहिँ गर्नुपर्छ सहरिया बुहारीलाई। अनि अर्को कुरा, अब मैले आज कहाँबाट गफ आयो फेरि के, धेरै गफ आयो कि मलाई होइन, म त्यति गफ गर्ने मान्छे होइन। ओके होइन, मैले अब के भन्छु भने अब सहरिया बुहारीमा तपाईँले देखिसक्नु भएको छ, 111 भाग तपाईँले हेरिसक्नु भएको छ। 111 भाग कस्तो लाग्यो तपाईँलाई? हावा पनि चलिरहेको छ फेरि होइन। अनि आज बुम पनि ल्याइन कि, बुम हुन्थ्यो मसँग है। अनि त्यसपछि गएर 111 भाग कस्तो लाग्यो तपाईँलाई हेरिसक्नुभयो तपाईँले होइन। 111 भागमा चाहिँ मैले पहिले बारम्बार भनेको थिएँ नि होइन। मैले तर एउटा बसन्ते दाईको बारेमा म भन्छु, बसन्त दाईलाई होइन यही भिडियो मार्फत के भन्छु भने जति जे गरे पनि दाजुभाइ मिल्नै पर्दो रहेछ। हिजोको दिनमा म चाहिँ अब बच्चै थिएँ, बच्चाको अब दिमाग नै त्यस्तै हुन्छ भन्छन् होइन, काँचो दिमाग भन्छन्। त्यो काँचो दिमागले चाहिँ एकचोटि चाहिँ मैले बसन्ते दाईलाई वचन लगाएको थिएँ, ठुलो वचन लगाएको थिएँ होइन। अनि किनकि अनपढ भनेको थिएँ, अनि त्यसपछि गोबर भनेको थिएँ होइन, त्यस्तो हरेक कुराहरू भनेको थिएँ। तर त्यस्तो चाहिँ माइन्ड नगर्नु होला होइन। अब यस्तो मैले भन्ने एउटा बाध्यता थियो। अहिले जुन अझ म फेरि दाईको एउटा म सरी माग्न चाहिँ दाईसँग जस्तो जे भए पनि मिल्नै पर्छ भनेर 111 भागमा लास्टमा चाहिँ मधुलाई अरूभन्दा जहाँ छ त्यहीँ रोकाउन मैले चाहिँ एउटा उ गरेको छु हैन, एउटा बिन्ती बिसाएर म घरतिर गएको छु। 112 भागमा अब कस्तो आउँदैछ हैन, अब त्यो बिन्ती बिसाएको बसन्ते दाइले मान्छन् कि मान्दैनन् कि हैन, अब त्यो बिस्तारै थाहा हुनेवाला छ। अनि त्यसपछि गएर अब इन्द्रेले बेकारमा ए मधुलाई भगाएर लगिसक्यो हैन, अनि भनेर घरमा आएर कुरा लगाएर अब रिता भाउजूको मनै भाँडिदिएर हैन, अनि ऊ आफू छुट्टै हिरो बनेर हिँडिरहेछ। यता चाहिँ उसको रिताको रुवाबासी चलिरहेको छ रिता भाउजूको। अनि मेरी आमा चाहिँ आएर अब आमा भनौँ कि अब भाउजू भनौँ हैन, यता आएर उहाँ छुट्टै सम्झाइरहनु भएको छ हैन। अब यस्तो छ कि खतरा छ क्या, जे होस् खतरा छ हैन। उता फेरि अब के भन्छ, उता आफ्नो रियल जन्म दिने आमा उता छटपटी राख्नु भएको छ। अनि हैन अब के हुन्छ कस्तो हुन्छ, 112 भागमा हुन्छ, 112 भागमा बवाल हुनेवाला छ। कसरी के हुने हो कस्तो हुने हो। अब उता सौतेनी आमा, अब मेरै सौतेनी आमा भनौँ न, बसन्तीको सौतेनी आमा, मेरी सौतेनी आमा अब फर्केर आउँछिन् कि आउँदैनन्, यस्ता कुराहरू धेरै छन् गाइज हैन। म धेरै पनि बोल्न चाहिनँ, भिडियो पनि लामो पनि बनाउन चाहदिनँ, म छोटो र मिठो भिडियो बनाउँछु। तपाईँले सबैजनाले जुनसुकै ठाउँबाट हेर्नुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, सबैजनाले माया गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि तपाईँले ऊ तल तल एउटा छेउमा रहेको घन्टीलाई ट्याङ्ग हानेर दबाउन नबिर्सिनु होला। अहिले त पुरै घन्टीकै लहर छ हैन, अनि घन्टीको लहरलाई चाहिँ घन्टी नै हान्न हुन अनुरोध गर्न चाहन्छु म, र सबैजनाले माया गरिदिनु होला है। अनि हामीले पनि एउटा सोच्नुपर्छ सबैजनाले हैन, एउटा घन्टी भन्ने चिज यो सब्सक्राइब मात्रै बढाउनु होइन कि अहिले देशमा घन्टी पनि बजाउनु पर्छ। सो गाइज हैन सबैजनाले ओके गाइज, 112 भाग आइसकेपछि म फेरि बोल्नेछु हैन। अनि तपाईलाई 111 भागको बारेमा केही जानकारी गराएर 12 भागमा पनि बवाल हुनेवाला छ, बवाल बसन्ते र शिशिर मिल्नै पर्छ भनेर मैले बिन्ती बिसाएर हिँडेको छु। अब शिशिर र बसन्ते पनि मिल्छन् कि हैन, यस्ता कुराहरू धेरै छन्। ओके गाइज, ल हैन, अहिले अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै ओके नेक्स्ट भिडियोमा है त, बाई बाई।